यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता श्री नरेन्द्र मोदीले आज नमो एपको माध्यमबाट मेरा बुथ सबसे मजबुत संवाद कार्यक्रम अन्तर्गत असम र पुडुचेरीका पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले पश्चिम एसिया संकटको बीचमा द्वन्द्व क्षेत्रमा फँसेका भारतीयहरूको सुरक्षालाई केन्द्र सरकारले प्राथमिकता दिएको बताउनुभयो। लोकसभामा आज दिवाला तथा शोधन अक्षमता संहिता विधेयक 2025 माथि चर्चा हुनेछ। सुडानको कोर्दोफान प्रान्तमा 5 बालबालिका र 2 महिलाहरू समेत 14 जनाको मृत्यु भएको छ। र आईपीएल क्रिकेटमा राति मुम्बईको वानखेडे स्टेडियममा खेलिएको दोस्रो खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता श्री नरेन्द्र मोदीले आज नमो एपको माध्यमबाट मेरा बुथ सबसे मजबुत संवाद कार्यक्रम अन्तर्गत असम र पुडुचेरीका पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुनेछ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, पछिल्लो एक दशकमा असमको प्रगति सबैको अगाडि छ र राज्य विभिन्न क्षेत्रहरूमा विकासको उल्लेखनीय उपलब्धिहरूको लागि परिचित छ। उहाँले भन्नुभयो, विकास कार्यहरूको कारण मानिस डबल इन्जिन भएको एनडीए सरकारको अघिल्लो 5 वर्षहरूका लागि सम्पूर्ण रूपले तयार छ। एक अन्य पोस्टमा श्री मोदीले भन्नुभयो, डबल इन्जन भएको एनडीए सरकारले पछिल्लो 5 वर्षहरूमा पुडुचेरीका मानिसहरूको आकांक्षाहरूलाई पूरा गरेको छ। उहाँले पुडुचेरीका पार्टी कार्यकर्ताहरूको साथ संवादलाई लिएर उत्साह पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले पश्चिम एसियाई संकटको बीचमा द्वन्द्व क्षेत्रमा फँसेका भारतीयहरूको सुरक्षालाई केन्द्र सरकारले प्राथमिकता दिएको बताउनुभयो। हिजो केरलमको पलक्कडमा एक चुनावी सभालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले पश्चिम एसियामा द्वन्द्वप्रति सरकारको दृष्टिकोणको रूपरेखा प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, सरकार देशमा द्वन्द्वको प्रभावलाई कम गर्न सक्रिय रूपमा काम गरिरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, उहाँ भारतीयहरूको सुरक्षा सुनिश्चित गर्न द्वन्द्व प्रभावित देशका नेताहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। श्री मोदीले भन्नुभयो, भारतीय दूतावासहरू प्रभावित क्षेत्रका मानिसहरूलाई सहयोग गर्न 24 घण्टा काम गरिरहेका छन्। श्री मोदीले यस संवेदनशील मुद्दालाई राजनीतिकरण गरेको र भड्काउने बयान दिएकोमा कांग्रेस पार्टीको आलोचना पनि गर्नुभयो।
युद्ध शुरू होने के बाद से ही मैं इन देशों के सभी राष्ट्राध्यक्षों से लगातार बात कर रहा हूं, संपर्क में हूं। सारे ही देश युद्ध क्षेत्रों में फंसे भारतीयों की सुरक्षा को प्राथमिकता दे रहे हैं। वहां पर हमारे भाई बहनों को कोई तकलीफ न हो, इसके लिए भारतीय दूतावास भी दिन रात काम कर रहा है। भारतीयों के हितों की सुरक्षा भाजपा एनडीए सरकार के लिए सर्वोपरि है।
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारतको खाद्य सुरक्षा र दिगो जीविकोपार्जन सुनिश्चित गर्न मत्स्यपालन क्षेत्रले महत्वपूर्ण भूमिका खेल्ने कुरामा जोड़ दिनुभएको छ। यस क्षेत्रले 90 लाख भन्दा बढ़ी माछा मार्ने परिवारहरूलाई सहयोग गर्दछ। मुख्यतया साना स्तरका र परम्परागत माछा मार्नेहरूप्रति सहयोग पुर्याउनेछ। क्यामरूनमा विश्व व्यापार संगठनको 14औं मन्त्री स्तरीय सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै श्री गोयलले माछा पालनमा भारतको सन्तुलित र जनकेन्द्रित दृष्टिकोण प्रस्तुत गर्नुभयो। विश्व व्यापार संगठनको 14औं मन्त्री स्तरीय सम्मेलन 26 मार्चमा शुरू भएर हिजो सम्पन्न भयो। लोकसभामा आज दिवाला तथा शोधन अक्षमता संहिता विधेयक 2025 माथि चर्चा हुनेछ। यस विधेयकको उद्देश्य दिवाला तथा शोधन अक्षमता संहिता विधेयक 2016मा संशोधन गर्नु हो। यसको लक्ष्य कम्पनीहरू र व्यक्तिहरूबीच प्रतिक्रियात्मक विलम्ब र व्याख्या सम्बन्धी मुद्दालाई समाधान गर्नु हो। सदनमा देशको वामपन्थी उग्रवादलाई मुक्त गर्ने प्रयासहरूमा पनि चर्चा हुनेछ। राज्यसभामा केन्द्रीय सशस्त्र पुलिस बल विधेयक 2026 माथि चर्चा साथै त्यसलाई पारित गर्ने कार्यक्रम रहेको छ। यस विधेयकको उद्देश्य केन्द्रीय सशस्त्र पुलिस बलहरूमा समूह ए जनरल ड्यूटी अधिकारीहरू र अन्य अधिकारीहरूको भर्ती र सेवा शर्तहरू नियन्त्रित गर्ने खालका सामान्य नियमहरूलाई विनियमित गर्नु हो। विधेयकमा प्रावधान रहेको छ, महानिरीक्षक र्याङ्कका कुल पदहरू मध्ये 50% अतिरिक्त महानिदेशक र्याङ्कको पदहरूबाट कम्तीमा पनि 67% र विशेष महानिदेशक अनि महानिदेशक र्याङ्कका सबै पद प्रतिनिधित्वमाथि भारतीय पुलिस सेवाका अधिकारीहरूद्वारा भरिनेछ।
केरलमको विधानसभा चुनाव 9 अप्रेलमा हुनेछ। निर्वाचन क्षेत्रको जानकारी दिने हाम्रो विशेष श्रृंखलामा आज हामी तिरुवनन्तपुरम जिल्लाको वटियरुकाउ विधानसभा सीट बारेमा जानकारी दिइरहेका छौं।
Vattiyoorkavu Assembly constituency is having 8 candidates in the fray. Sitting MLA and CPM leader V.K. Prashant is the ruling LDF candidate. BJP leader and sitting councillor of Thiruvananthapuram Municipal Corporation R. Sreelekha is the NDA candidate. Former state president of Congress K. Muralidharan is the UDF candidate at Vattiyoorkavu. M. Murali of BSP, B.S. Emil of SUCI Communist and 3 independents are also contesting in this constituency at the capital district. In 2021 assembly elections, V.K. Prashant defeated V.V. Rajesh of BJP while Veena S. Nair of Congress was in the third position. Midi M. Palluruthy, Akashvani News, Thiruvananthapuram.
मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तले हिजो लद्दाखको कारगिल स्थित नयाँ जिल्ला न्यायालय परिसरको उद्घाटन गर्नुभयो। खराब मौसमको कारण परिसरको उद्घाटन लेहबाट भर्चुअल माध्यमबाट गरियो। यस अवसरमा न्यायमूर्ति सूर्यकान्तले भन्नुभयो, दूरस्थ क्षेत्रमा आधुनिक न्यायिक संरचनाको स्थापनाले भौगोलिक चुनौतीहरूबीच पनि न्याय प्रणाली सुचारू रूपले कार्य गर्दछ। उद्घाटन समारोहमा लद्दाखका उपराज्यपाल विनय कुमार सक्सेना, जम्मू कश्मीर तथा लद्दाख उच्च न्यायालयका मुख्य न्यायाधीश अरूण पल्ली साथै अन्य वरिष्ठ अधिकारी उपस्थित रहेका थिए। यो समाचार युट्युबमा आकाशवाणी समाचारबाट पनि सुन्न सक्नुहुन्छ। साथै ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले 21 राज्य र केन्द्र शासित प्रदेशहरूमा सार्वजनिक वितरण प्रणाली अन्तर्गत उच्च गुणस्तरको मट्टीतेल वितरण गर्न अनुमति दिने राजपत्र अधिसूचना जारी गरेको छ। विश्वव्यापी रूपमा ऊर्जा आपूर्तिलाई असर गर्ने भू राजनैतिक परिस्थितिलाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। यसको उद्देश्य सामान्य परिस्थितिमा मट्टीतेलको प्रयोग बन्द गरिएका क्षेत्रहरूमा खाना पकाउने आवश्यकताहरू पूरा गर्नु हो। यस सूचना अनुसार प्रति जिल्ला सार्वजनिक क्षेत्रको तेल कम्पनीहरूको स्वामित्वमा रहेको अधिकतम 2 इन्धन स्टेशनहरूले 5000 लिटरसम्म मट्टीतेल भण्डारण गर्न सक्नेछन्। यो अधिसूचना तुरुन्तै लागू हुने र 60 दिन वा अर्को आदेश नआएसम्म मान्य रहनेछ। सुडानको कोर्दोफान प्रान्तमा 5 बालबालिका र 2 महिलाहरू समेत 14 जनाको मृत्यु भएको छ। युद्धको अनुगमन गर्ने सुडान डक्ट्स नेटवर्कले अर्धसैनिक बलको र्यापिड सपोर्ट फोर्स र उनीहरूका सहयोगी विद्रोहीहरूको आक्रमणमा 7 बालबालिका सहित कम्तीमा 23 जना घाइते भएको जनाएको छ। यो हिंसा यस्तो समयमा भएको हो जब र्यापिड सपोर्ट फोर्सेसका लडाकुहरू र Sudan People's Liberation Movement North उनीहरूको सहयोगीहरूले शनिबार प्रान्तीय राजधानी डिलिङमा हमला गरेका थिए। यद्यपि सुडानी सेनाले उक्त आक्रमणलाई विफल पारेको छ। उनीहरूले बताए, सेनाले भर्खरै शहरमा द्रुत समर्थन बलको लामो घेरा तोडेको छ। 2 वर्षभन्दा अधिक समयसम्म चलेको घेराबन्दीको अवधि शहरमा अनिकाल जस्तो स्थिति बनिरहेको छ। सुडान डक्टर्स नेटवर्कले दारफुरको अल फासेर जस्ता भयावह स्थितिको चेतावनी दिएको छ। पुडुचेरीमा आगामी विधानसभा चुनावलाई मध्यनजर गर्दै चुनाव प्रचार तेज भएको छ। प्रमुख राजनीतिक दलहरूका नेता विभिन्न निर्वाचन क्षेत्रहरूमा मतदाताहरूको मन लोभ्याउनमा जुटेका छन्। सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले नयाँ दिल्लीमा नशा मुक्ति र पुनर्वास सम्बन्धी राष्ट्रिय परामर्श समितिको 5औं बैठकको अध्यक्षता गर्नुभयो। यस अवधि उहाँले समितिका सबै सदस्यहरूसित नशामुक्त भारतको लक्ष्य प्राप्तिको लागि नियमित रूपमा आफ्नो विचार, सुझाव र प्रतिक्रिया साझा गर्नको लागि आग्रह गर्नुभयो। आईपीएल क्रिकेटमा हिजो राति मुम्बईको वानखेडे स्टेडियममा खेलिएको दोस्रो खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गर्यो। पहिले ब्याटिङ गर्दै कोलकाता नाइट राइडर्सले कप्तान अजिङ्क्य रहानेको 67 र अंगक्रिश रघुवंशीको 51 रनको मद्दतले 220 रनको विशाल स्कोर तयार पारेको थियो। जवाफमा मुम्बई इन्डियन्सले रोहित शर्माको 78 र रायन रिकेल्टनको 81 रनको मद्दतले 19.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता श्री नरेन्द्र मोदीले आज नमो एपको माध्यमबाट मेरा बुथ सबसे मजबुत संवाद कार्यक्रम अन्तर्गत असम र पुडुचेरीका पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले पश्चिम एसिया संकटको बीचमा द्वन्द्व क्षेत्रमा फँसेका भारतको सुरक्षालाई केन्द्र सरकारले प्राथमिकता दिएको बताउनुभयो। लोकसभामा आज दिवाला तथा शोधन अक्षमता संहिता विधेयक 2025 माथि चर्चा हुनेछ। सुडानको कोर्दोफान प्रान्तमा 5 बालबालिका र 2 महिलाहरू समेत 14 जना मृत्यु छ। र आइपीएल क्रिकेटमा हिजो राति मुम्बईको वानखेडे स्टेडियममा खेलिएको दोस्रो खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गर्यो। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।